हालेलुया। प्रभुलाई धन्यवाद होस्। सानोलाई माया र ठुलोलाई आदर गर्दै जसले मलाई पास्टर यामाले यो जिम्मेवारी दिनुभयो, मैले नाइ भने भन्न पनि सकिनँ। अनि पक्कै पनि म केही कुराबाट, परमेश्वरको वचनबाट केही कुरा सिक्न आफै र सिकाउन पनि सक्छु होला भन्ने हेतुले मैले तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु। म आफैलाई अलिक लक्की पनि ठाने मैले आज चाहिँ, किन भन्दा अलिकति यो म त्यसै त होचो मान्छे, लक्की पनि ठाने। हामी बिहानै चाहिँ तयारी भएर जाडो जाडो मान्दै भित्र गएर चेयर सेयर मिलाएँ, तर एकछिनमा अर्कै खबर आयो, तिमीहरू चाहिँ आज उता हाम्रोतिर गर्नुपर्छ। मैले चाहिँ मेसेज लेखिसकेको छ, पास्टर जिएसलाई भन्नुभयो। म त अचम्म पनि भएँ होइन, किनभने हाम्रो उताको हेरेर यहाँ त एकदमै राम्रो पनि छ, अनि पुलपिट पनि धेरै अग्लो, अनि म आफैलाई लक्की पनि ठाने, सायद परमेश्वरको योजना पनि यही थियो होला। र विशेष धन्यवाद मेरा अग्रज गुरुबाबुहरूलाई अनि साथै भाइ बहिनीहरू सबैलाई, दाइलाई भाइलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको प्रार्थना सहित प्रभुले मेरो निम्ति कुनै योजना राखिदिनु भएको रहेछ। र विशेष गरेर मैले आजको वचनको शीर्षक चाहिँ सायद मिल्छ मिल्दैन, तर पनि मैले उत्पत्तिको पुस्तक 3 अध्यायको 8लाई हेरेर मैले चाहिँ वचनको शीर्षक त्यहीँबाट टिपेर ल्याएँ। वचनको शीर्षक चाहिँ परमेश्वरबाट लुक्नु या त छलिनु भन्ने विषय लिएर मैले तपाईँहरूको बिचमा आजको जिउँदो वचन लिएर आएको छु। म टाइम पनि हेर्नुपर्छ होला मैले। र विशेष परमेश्वरलाई धन्यवाद होस्। छोटो प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। 2:22 भइसकेछ, खसिदियो भने चाहिँ झन्डै फुट्दैन होला, तर पनि ठिकै छ। ओके, वचनको शीर्षक तपाईँले सुनिसक्नुभयो, परमेश्वरदेखि छलिनु या त लुक्नु। उत्पत्तिको 3 अध्यायको 8 पदलाई हामी हेर्छौँ भने त्यहाँनिर परमेश्वर चाहिँ अदनको बगैँचामा जब लगेर आदम र हावालाई राखियो। मैले भने प्रार्थना गरेर अगाडि बढ्नेछ भनेर, हुन्छ हामी प्रार्थना गरौँला। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु यहोवा परमेश्वर हुनुहुन्छ, सारा सृष्टि र सारा भूमण्डलका मालिक प्रभु। म तपाईँको वचन लिएर यस घडी खडा भएको छु। तपाईँको अभिषेकले मलाई सिकाउनुहोस् र तपाईँको वचन बुझ्न र बुझाउनमा तपाईँ परमेश्वर पवित्र आत्मा म तपाईँलाई सहायता माग्दछु। प्रभु, तपाईँको उपस्थितिले हाम्रो जीव हामीलाई बुझ्ने अनि बुझाउने शक्ति दिनेछ। त्यस कारणले गर्दा तपाईँ हाम्रो बिचमा मण्डलाउनुहोस् र जुन वचन तपाईँको जिउँदो वचन म पढ्न गइरहेका छु त्यहाँबाट केही प्रकाश पाए म आफै पाएर तपाईँको छोराछोरीहरूलाई दिन सकौँ भनिकन म बिन्ती प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, तपाईँको उपस्थिति र बुझ्ने तन मन दिनुभएको लागि कुनै डिस्टर्बन्स हो हल्ला बिना प्रभु तपाईँको उपस्थितिबाट हामी महिमा लिन सकौँ भनिकन बिन्ती गर्छु। धन्यवाद। सबै कुराहरूबाट तपाईँलाई दिँदै प्रार्थनालाई आशिष माग्छु येशू प्रभु तपाईँको नाममा, आमेन। हालेलुया। सन्चै हुनुहुन्छ? हुन्छ, प्रभुलाई धन्यवाद होस्। मैले भनिसकेँ कि उत्पत्तिको पुस्तक 3 अध्यायको 8तिर हामी हेर्छौँ भने त्यहाँनिर हामी पाउँदछौँ, जब मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो त्यस पछाडि मानिसलाई लगेर परमेश्वरले अदनको बगैँचामा राखिदिनु भयो। अनि त्यहाँनिर हामी पढ्दै जान्छौँ भने त्यहाँनिर हामी धेरै रहस्यमय कुराहरू पाउँछौँ। त्यहाँनिर चाहिँ परमेश्वरले भन्नुभयो कि तिमीहरूले सबै कुरोहरू खाए सन्चो नमानिकन खाए हुन्छ, तर बगैँचाको बिचको एउटा ज्ञान दिने रुख, असल र खराब छुट्याउने रुख चाहिँ तिमीहरूले त्यहाँ त्यसको फल चाहिँ नखानु भनेर परमेश्वरले भन्नुभयो। अनि राखिदिनु भयो त्यहाँ लगेर। अनि जब परमेश्वर चाहिँ आफूले सृष्टि गरेको मानिसलाई भेट्न जहिले पनि आउनुहुन्थ्यो भन्ने कुराहरू लेखिएको छ। उहाँसँग सङ्गति गर्न, तिनी मानिससँग सङ्गति गर्न आउनुहुन्थ्यो भनेर लेखिएको छ। तर मानिसले परमेश्वरको कुरालाई बुझेन। नबुझेको कारणले गर्दाखेरि चाहिँ कि एक दिन चाहिँ परमेश्वर डुल्दै डुल्दै आउनुभयो। आउँदाखेरि मानिस चाहिँ अघि त्यो जुन रुखको फल नखानु भनेको थियो त्यो फल त मानिसले खाइसकेछ। खाइसकेपछि उनीहरूले थाहा पाए कि उनीहरू चाहिँ एकदम उनीहरूको शरीरमा वस्त्र नभएको महसुस गरे। त्यस पछाडि उनीहरू भागिदिए त्यहाँबाट। यहाँनिर लेखिएको छ 3 अध्यायको 8 पदमा, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस उनकी पत्नी बगैँचाका रुखहरूका बिचमा परमप्रभुको नजरबाट लुके। हालेलुया। यहाँनिर हामी सुन्दैछौँ, पढ्दैछौँ कि परमप्रभुको नजरबाट चाहिँ मानिस लुके। अब मानिस लाज र शरममा पर्यो। परमेश्वरले जुन कुरा भन्नुभएको थियो त्यो कुरालाई उनीहरूले सिरोपर गरेन। अन्तमा गएर उनीहरू परमेश्वरदेखि लुक्नु पर्यो। त्यस पछाडि लगातार मानिसहरू चाहिँ अब उता हामी पढ्दै जान्छौँ भने धेरै कुराहरू लेखिएको छ, किनभने मैले समयमै परमेश्वरको वचनलाई टुङ्ग्याउनु पर्ने भएकोले गर्दाखेरि मैले तपाईँहरूको बिचमा छोटकरी रूपमा अगाडि बढ्दैछु। त्यस पछाडि मानिस चाहिँ अब परमेश्वरको अनाज्ञाकारिता भएको कारणले गर्दाखेरि चाहिँ मानिस चाहिँ पापमा फस्यो भन्ने कुराहरू छ। त्यहाँ हामी अलिकति हेर्छौँ भने त्यो जुन फल त हावाले टिपेको हो, अनि हावाले आफैले खाएर श्रीमानलाई दिएको। अनि बाइबलमा लेखिएको छ, आदमको कारणले गर्दा चाहिँ उनीहरू छलिनु परेको थिएन, तर हावाको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ लुक्दैछन्। अब तपाईँले तिमोथीको पुस्तक 2 अध्यायको 14तिर हेर्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ कि स्त्री चाहिँ छली परमेश्वरको आज्ञा नमानेको कारणले गर्दाखेरि, तर आदम चाहिँ छलिएका थिएनन्। तर पनि सँगसँगै उनले खाएको कारणले गर्दाखेरि उनी पनि पापमा फस्न पुगे भन्ने कुराहरू हामी देख्छौँ। अब यो छलिने कुरामा चाहिँ बाइबलमा धेरै परमेश्वरका दासहरू चाहिँ छलिएको देख्छौँ हामी। बाइबलका ठुला ठुला अगमवक्ताहरू परमेश्वरदेखि भागेका कुराहरू, लुकेको कुराहरू हामी देख्दछौँ। तपाईँले चाहिँ पहिलो राजाको पुस्तक 19 अध्यायको 1 देखि 5 मा हेर्नुभयो भने त्यहाँनिर चाहिँ एलिया भन्ने एकजना अगमवक्ता, महान अगमवक्ता पनि मानिसको कारणले गर्दाखेरि चाहिँ उनी चाहिँ त्यो सहरै छोडेर भागेका छन्। भागेर गएर हामीले त्यहाँ पढ्छौँ भने हामी देख्छौँ, पहिलो राजा 2 अध्यायको 19 पदमा लेखिएको छ। म तपाईँलाई पढेर सुनाउँछु र कसैले भेट्नु भने पनि पढिदिनु भयो भने झन् राम्रो हुन्छ। 19 अध्यायको 1 देखि 15 सम्म हामी हेर्छौँ, 15 होइन 5 सम्म। यहाँनिर लेखिएको छ, एलिया होरेबमा भागेर गएका भनेर मास्टर शीर्षक लेखिएको छ। तब एलियाले गरेका सबै काम र तिनीहरूले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरो आहाबले इजेबेललाई सुनाइदिए। यसकारण इजेबेलले एलियालाई यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिस् त्यसै गरी नै भोलि त्यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। अब त यो चाहिँ 2 अध्यायमा लेखिएको छ। तब 3 अध्यायमा लेखेको छ, एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहूदाको बेथलेममा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छाडे। 4 नम्बरमा भनेको छ, आफूलाई चाहिँ मरुभूमिबाट एक दिनको बाटो गए। तिनी अग्रिसको एउटा झाडीमा आइपुगे। तब त्यसमुनि बसेर तिनले भने, हे प्रभु परमप्रभु, मेरो प्राण लिनुस्, मैले पुरै भोगिसकेको छु। म भोगिसकेँ, म त मेरो पिता पुर्खाहरूभन्दा असल छैन भनेर यहाँनिर लेखिएको छ। ठुला अगमवक्ताहरू भागे, अब भाग्यो मानिसको डरले, परमेश्वरको डरले होइन, तर मानिसको डरले भाग्दैछन्। आजभोलिको हाम्रो जीवन पनि, हाम्रो विशेष गरेर विश्वासी, अनविश्वासी त अनविश्वासी नै भइगयो, तर विश्वासीको जीवन पनि यस्तै छ, मिल्दोजुल्दो नै छ, धेरै कुराहरू मिल्दैछ है। परमेश्वरको उहाँको नियममा हामी रहन सक्दैनौँ। हामी चर्च जान्छौँ, चर्च जाँदाखेरि हामीलाई बसिरहन मन पर्दैन। कोही सट्ट उठेर कता जान्छौँ, कोही कता जान्छौँ, भरिसके हामी घरबाट चर्चमै आउँदैनौँ। चर्चमा नआउनु चाहिँ तपाईँले र मैले विचार गर्नुपर्छ कि हामी परमेश्वरदेखि चाहिँ भाग्दैछौँ। हालेलुया। भन्न त नमिल्ने, तर पनि केही छैन, प्रभुलाई धन्यवाद होस्। तपाईँ एक दिन परमेश्वरको भवनमा आउनु भएन भने तपाईँको उठाइ बसाइमा फरक पर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले लुकाको पुस्तकलाई हेर्नुभयो भने यहाँनिर मैले लेखेर ल्याएको छु कि लुका 2 अध्यायको 39 पदमा हेर्नुभयो भने तपाईँले येशूको बारेमा पढ्न पाउनुहुन्छ। जब येशू जन्मेपछि उहाँहरू येशूका शारीरिक बाबुआमाहरूले चाहिँ उहाँलाई जति अब यहुदी धर्मअनुसार जे जे गर्नु पर्थ्यो त्यो चाहिँ उनीहरूले गरिसके र पनि उनीहरू चाहिँ वार्षिक यरूशलेम मन्दिरमा निस्तार चाडको कार्यक्रममा उनीहरू सहभागी हुन्थे। तर एक दिन चाहिँ के भयो कि उहाँहरूले आफ्ना छोरालाई त्यहीँ मिस गरे। येशू त्यहाँबाट छोडिनु भयो। उनीहरू पछाडि नहेरिकन सुई सुई आफ्नो घरतिर लागे। एक दिनको बाटो गएपछि जब उनीहरू घरमा पुग्दा त छोरो छैन। अनि नभएपछि फेरि फनक्कै फर्केर उनीहरू आए। आउँदा यरूशलेममा आइपुग्दाखेरि मन्दिरमा चाहिँ प्रभु येशू चाहिँ एक अर्कासँग चाहिँ प्रश्न उत्तर दिँदै बसिरहनु भएको कुराहरू त्यहाँ हामी पाउँछौँ। त्यहाँ हामीले पढ्यौँ भने त्यहाँनिर लेखिएको छ, त्यहाँनिर भनिएको छ येशूको आमाले कि नानी तैँले किन यसो गरिस्, त किन हामीबाट छुटिस् भन्दा के तपाईँहरूलाई थाहा छैन म चाहिँ मेरो पिताको घरमा हुनुपर्छ। हालेलुया। येशूले भन्नुभयो म चाहिँ मेरो पिताको घरमा हुनुपर्छ भनेर। हामीले सम्झिनुपर्छ कि एक दिन हामी पिताको घरबाट छुट्दैछौँ कि कुनै कारणवश या त चर्चमा टाइम भइसकेपछि हामी घरबाट निक्लिन ढिलो हुन्छ, ढोकै लागिसक्यो कि भनेर पनि हामी सम्झेर सायद हामी त्यसो पो गर्दैछौँ कि होइन। हामी आफ्नो पिताको घरमा जान मन लागिरहेको छ कि छैन? तपाईँ र म बाइबलमा लेखेको छ कि हामी चाहिँ परमेश्वरका सन्तान, उहाँका निजी धन र उहाँका आफ्नै प्रजा भनेर हामीलाई बाइबलमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि हामीले कहिल्यै पनि सङ्गति परमेश्वरको घरलाई छोड्नु हुँदैन। हालेलुया। मेरो नानीहरूले मलाई इन्कार गर्छन् भने म त माया गर्छु नि मेरा छोराछोरीलाई। सायद तल लाटा लङ्गडा जस्तो भए पनि आफ्नो बाबाआमाले माया गर्छ, किनभने मेरो छोराछोरी हुन् भनेर म माया गर्छु। तर मेरो नानीहरूले मलाई जब इन्कार गर्छ अनि देश संसार चाहिँ बाइबलमा भनेको छ परमेश्वर चाहिँ सारा भूमण्डलको मालिक हुनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ ख्यालठडाको परमेश्वर हुनुहुन्न। तपाईँले मानिसलाई इन्कार गर्नुहोस्, केही फरक पर्दैन, तर परमेश्वरलाई कहिले इन्कार नगर्नुहोस्। हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ हाम्रो आत्मिक बुवा। जब हामीले ब्याप्टिजम लिन्छौँ, ग्रहण गरेर ब्याप्टिजम लिन्छौँ, हिजो हामी यहाँ हाम्रो आमालाई ब्याप्टिजम दियौँ, हाम्रो दाजुलाई पनि हामीले ब्याप्टिजम दियौँ। हिजोदेखि चाहिँ उहाँ चर्च त धेरै दिनदेखि आउनुहुन्थ्यो होला, तर हिजोदेखि चाहिँ परमेश्वरको निजी सम्पत्ति हुनुभयो उहाँहरू। हालेलुया। अनि आफ्नो सम्पत्तिमा कसैले हात लाउँछ भने त्यो चाहिँ राम्रो हुँदैन, परमेश्वरको नियममा चाहिँ राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि परमेश्वरको घरलाई ख्याल गर्नुपर्छ। तपाईँ जहाँ जानुहोस्, जे गर्नुहोस्, तर तपाईँ परमेश्वरको घरमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई कसैले छुँदैन। हालेलुया। धेरै मानिसहरू चाहिँ धनको कारणले गर्दा पनि परमेश्वरदेखि लुक्दैछन्। अहिले युएसले त्यस्तो बनाउँदैछ। मेरो एउटा परिवार लुक्यो परमेश्वरदेखि। अब हामी कोही कोही सायद त्यतै हुँदै पनि हामी छौँ होला, वर्षौँभरि कैयौँ वर्ष हामी परमेश्वरको घरमा रहने मानिस वा हामी परमेश्वरदेखि टाढा हुँदैछौँ कि भनेर आजको वचनले चाहिँ तपाईँ र मलाई चेतावनी दिन्छ। त्यस कारणले गर्दा बाइबलले भन्छ, होसियार अनि जागा बस, तिमीहरूको शत्रु दियाबल चाहिँ तिमीहरूलाई कति बेला भेटौँ र निलिहालौँ भनेर चाहिँ गर्जने सिंहहरू चाहिँ जस्तै गर्जिरहेको छ भनेर तिमोथीको पुस्तकले हामीलाई बताउँछ। त्यस कारणले गर्दाखेरि हामी कहिल्यै पनि परमेश्वरदेखि टाढा नरहौँ। तपाईँले कमाएको धन सम्पत्ति तपाईँ परमेश्वरको घरमा हुनुहुन्छ भने र परमेश्वरलाई बाउ मैले यति कमाएर ल्याएँ, यी तपाईँलाई म यति दिँदैछु भन्नुभएर तपाईँले दिनुभयो भने दैनिक तपाईँको कमाइमा चाहिँ आशिष आउँछ। हालेलुया। तपाईँले जति मुटुलाई सानो बनाउनुहुन्छ त्यति नै हामी चाहिँ घटामा पर्छौँ। परिवारमा अशान्ति आउँछ, खुसियाली हामीबाट लुटिन्छ। त्यति बेला हामी पस्ताउँछौँ, किनभने हामी मण्डलीदेखि टाढा भइसकेका हुन्छौँ, मण्डलीले हामीलाई बिर्सिसकेको हुन्छ। हामीले चाहिँ सधैँ परमेश्वरको छत्रछायामा र उहाँको घरमा हामी हुनुपर्छ। हालेलुया। र म तपाईँहरूको बिचमा अझै केही वचनहरू पढेर सुनाउन चाहन्छु। यहाँनिर प्रकाशको पुस्तकमा लेखिएको छ, धनले गर्दा मानिसहरू चाहिँ परमेश्वरदेखि छलिन्छन् भनेर तपाईँको प्रकाशको पुस्तक 3 अध्यायको 17 पद र 18 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी भेट्छौँ। हालेलुया। र हामी यो वचनलाई पनि हामी पढ्नेछौँ, पढेर केही कुराहरू परमेश्वरको वचनबाट सिक्नेछौँ र इन्कार गर्ने छैनौँ। जब हामी परमेश्वरको वचनलाई इन्कार गर्छौँ भने हामीले सोच्नुपर्छ हामी आफै पतन हुन जाँदै रहेछौँ भनेर हामी सोच्नुपर्छ। यदि हामीले ध्यान दिएर परमेश्वरको वचनलाई सुन्यौँ, पूर्ण रूपमै उहाँको वचनलाई पालन गर्न नसके पनि हाम्रा केही भाग हृदयहरू चाहिँ परमेश्वरको रह्यो भने परमेश्वरले हामीलाई त्यसै फ्याँक्नुहुन्न। किनभने जीवनमा चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरको दृष्टि रहिरहन्छ। प्रकाश 3 अध्यायको 17 पद यहाँनिर यसरी लेखिएको छ, म धनी छु। एकजना मानिसले भन्दैछ, यहाँ त्यसरी लेखिएको छ कि म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन। धनी तिमी, तर यहाँनिर भनिएको छ छैन भनी तिमी भन्छौ, तर तिमीलाई थाहा छैन, थाहै छैन, किनकि तिमी दुखी र दयनीय, दरिद्र, अन्धा र लङ्गडा छौ। 18ले भन्छ, यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नतालाई शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीलाई देख्न तिमी देख्न सक भनी म तिम्रो आँखामा लाउनलाई मलम यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिँदछु। हालेलुया। याद गर्नुहोस्, सेतो वस्त्र भन्ने कुराहरू चाहिँ पवित्र परमेश्वरको विश्वास बुझिन्छ। जब हामी संसारको पापबाट हामीले पिता पुर्खाले गरेका, हाम्रा पिता पुर्खाहरूले गरेका भुल गल्ती त्रुटिबाट परमेश्वरको श्रापदेखि हामी निक्लेर आएका हुन्छौँ। जब हामी आएपछि परमेश्वरलाई विश्वास गर्छौँ, तब परमेश्वरले हामीलाई सेतो वस्त्र, विश्वासको वस्त्र पहिराइदिनुहुन्छ। हालेलुया। अनि अलि तलतिर भनेको छ कि यो चाहिँ आँखामा लाउने मलहम। तपाईँलाई थाहा छ कि जब हाम्रो कोही बेला कसिङ्गरहरू आँखामा पस्छ, हामी हातले मार्छौँ, मार्दाखेरि हातले मार्दा चाहिँ असर हुन्छ। जब हामी आँखामा लाउने सट्ट मलम लगायो, त्यो मलमले चाहिँ हाम्रो आँखामा भएको कसिङ्गरहरू फ्याँकिदिन्छ। हालेलुया। अनि परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ कि मलम किन्नलाई चाहिँ म तिमीहरूलाई सल्लाह दिन्छु, किनभने स्वस्थ आँखाले मलाई देख्न सक भन्ने कुराहरू यहाँ बुझिन्छ। हालेलुया। तर हाम्रो कोही बेला त हामी यस्तो छ हाम्रो मानिसको मन कि हाम्रा स्वस्थ आँखाले पनि हामी परमेश्वरलाई राम्रै देख्न सक्दैनौँ। हे, देखेको कुराले त हामीलाई के गर्न सकेन, अब नदेखेको कुरा के हो भने को पुगेर आएछ स्वर्ग भन्छौँ हामी। तर हामी भनिरहेका हुन्छौँ परमेश्वर चाहिँ हामीसँगै हुनुहुन्छ। परमेश्वरलाई थाहा हुन्छ कि मैले सृष्टि गरेको मानिसले मलाई नै घोप्टाइछ। अनि धेरै समयपछि त्यो तपाईँले जे निकाल्नु भएको छ त्यो कुरा चाहिँ पुरा हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी एकदमै दुःखमा पर्छौँ, समस्या आउँछ। याद गरौँ, अहिलेको धेरै समय चाहिँ कोरोनाहरू दौडिरहेछ, बाइबलमा लेखेको छ, लेबीमा कुन अध्यायमा मलाई थाहा भएन, मैले अस्ति लेबीको किताब पढ्दै थिएँ, त्यहाँनिर चाहिँ परमेश्वरले कोरोनाको बारेमा लेखिदिनु भएको छ। मानिसहरू चाहिँ कोरोनाले कुनै के के भन्छ रूढीले मानिसहरू चाहिँ मर्नेछन् भन्छ। लेबी पुस्तकमा पनि लेखेको छ कोरोना त। अनि आज परमेश्वरले जे वचनमा लेखिएको छ त्यो कुरा त पुरा पो भइरहेको छ। हाम्रो चर्चमा चाहिँ कोरोनामा घटना भएको छैन। तपाईँले धेरै मण्डलीहरूमा कोरोनाको कारण चाहिँ मण्डलीमा मानिसहरू चाहिँ सास फेर्न बिर्सेका छन्। त्यसको मतलब हो कि मानिस चाहिँ मरिसके, किनभने हामी चाहिँ परमेश्वरको घरमा छैनौँ। परमेश्वरको घरमा हामी जब नहुँदा चाहिँ हामीलाई संसारले एट्याक गर्छ। जब एट्याक गर्छ त्यति बेला हाम्रो मन चाहिँ परमेश्वरबाट टाढा भइसकेको हुन्छ। हामी परमेश्वर पिता मलाई बचाउनुहोस्, म दुःखमा परेँ भन्दैन मान्छेले। त्यति बेला चाहिँ पहिला हाम्रो जिजुबाजेहरूले जे भन्दै आएका थिए त्यो कुरालाई चाहिँ भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ जहिले पनि परमेश्वरको घरलाई कहिले नबिर्स्यौँ, कहिले नबिर्स्यौँ। हामीले मात्रै होइन, हाम्रा सन्तानहरू कोही जन्मिनेवाला छन्, कोही जन्मिसके, कोही हुर्किँदैछ, उहाँहरूलाई पनि सिकाउँ कि हामी चाहिँ परमेश्वरको घरमा हुनुपर्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामीले कहिले पनि बिर्सिनु हुँदैन। तपाईँ सिकिस्त बिरामी हुनुभयो भने मण्डलीलाई खबर दिनुहोस्, तपाईँलाई मण्डलीले प्रार्थनामा सम्झिदिन्छ। जब स्वस्थ हुनुहुन्छ, तपाईँ टाढै जाँदै हुनुहुन्छ, मण्डलीलाई खबर दिनुहोस्। त्यसकारण पो प्रभुले हामीलाई बोलाउनु भयो त। तपाईँ कहाँ हुनुहुन्छ, म कहाँ छु, खबरै हुँदैन। खबर नभए चाहिँ हामीले खोज्नुपर्छ मण्डलीमा। अनि उहाँ चाहिँ कहाँ जानुभयो भन्दाखेरि खै उता जान्छु भन्दै हुनुहुन्थ्यो, गयो अरे भन्नुहुन्छ। अब र प्रार्थना राखौँ कि नराखौँ, अब स्वास्थ्य भएर त गएको होला नि त, होइन? अनि अगुवाई हुन्छ, त्यो भाइ जानुभएछ, प्रभु उहाँलाई आउन जानमा सहायता गरिदिनुहोस्। परमेश्वरको वचन चाहिँ एकदमै डरलाग्दो छ है प्रिय मित्र, एकदमै। हामी दैनिक पास्टर बाबुबाट सुनिरहेछौँ, हाम्रा अग्रजहरूबाट हामी सुनिरहेछौँ, परमेश्वर चाहिँ ख्याल ठटाएको परमेश्वर हुनुहुन्न। हामीलाई लाग्छ सेवाको दिन हामी कतैतिर बल्छी खेल्न जाँदैछौँ कि, यदि तपाईँले परमेश्वरलाई नसम्झिकन जानुभएको छ भने तपाईँलाई गोही निक्लिन सक्छ है, कोप्रा सापहरू निक्लेर तपाईँलाई खान सक्छ, गोहीले खान सक्छ, किनभने परमेश्वर चाहिँ ठटाएको परमेश्वर हुनुहुन्न। त्यस कारणले गर्दाखेरि हरेक कुरामा तपाईँ र हामी शरीरमा बाँच्नु छ, आत्मामा त हामी त्यसरी नै बाँच्नु छ, किनभने हामी आफ्नो घर फर्किनु पर्नेछ। हाम्रो घर त यो संसार होइन त मित्र, स्वर्ग हो। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ सधैँ परमेश्वरको घरमा हुनुहुन्छ। सायद तपाईँहरू कतिजनाहरूलाई त मन परेको छैन होला, स्वर्गको घर कसले देखेर आएको छ र। मानिस चाहिँ परमेश्वरबाट सृष्टि भएको, एउटा मानिसले आमाको गर्भमा आफै मानिस गएर मानिस बनाएको कुनै पनि संसारमा छैन है। परमेश्वरले मात्रै त्यो काम गर्न सक्नुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी चाहिँ हर कुराहरूमा तयारको साथ परमेश्वर प्रार्थनासहित तपाईँको आउनेवाला बच्चा, हुर्किँदै गरेको बच्चा, शिक्षा क्षेत्रमा हर कुराहरूमा तपाईँ चाहिँ आफ्नो बच्चाको लागि आफ्नो घर, हामी चाहिँ परमेश्वर घरमा हुनुपर्छ। मेरो बालबच्चाहरू शिक्षा दिनुहोस्, मेरो परिवार स्वस्थ रहोस्। तपाईँ घरमा बसेर चाहिँ आफ्नो बाउलाई भन्न सक्नुहुन्छ। तपाईँ ठुलो हुनुभयो, धेरै भाइ छोराहरू भइसक्नु भएको छ। जब छोरो हुर्किँदै बढ्दै गएपछि बाउलाई छोराले भन्छ, बाउ म त व्यापार गर्नु पर्यो भनेर आमालाई भन्दैन, बाउलाई भन्छ। तपाईँले पनि भन्न सक्नु पर्यो नि, किन तपाईँ घरमा हुनुहुन्छ भने आफ्नो बाउलाई शरम नमानिकन तपाईँले बिहा गर्छु बाउ म अब भनेपछि बाउले सल्लाह दिनुहुन्छ। बिहा गरेपछि तपाईँले बुहारी पाल्न सक्नुहुन्छ कि हुँदैन, त्यो कुरा चाहिँ बाउले बुझेको हुन्छ। अनि बाउले आमालाई भनिदिएको हुन्छ, यदि तपाईँ चाहिँ अल्छी हुनुहुन्छ, काम गर्न जानुहुन्न भने तपाईँलाई बाउले त हुन्छ नि बिहा गरेर अब तेरो उमेर पनि भयो, हामी पनि बुढाबुढी भयौँ भन्लान्, तर केटीको बाउले चाहिँ ज्वाइँ चाहिँ काम गर्दैन, खालि खान्छ मात्रै भन्यो भने त दिँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ परमेश्वर घरमा हुनुपर्छ। हालेलुया। यहाँनिर हामीले प्रकाश 18 वर्ष दिनको 18 पनि हेरिसक्यौँ। अब यहाँनिर हिब्रूको पुस्तक 6 अध्यायको 7 पदलाई पनि हामी पढेर हेर्नेछौँ। हिब्रू पुस्तक 7 अध्याय 6 अध्यायको 7 पद, त्यहाँनिर लेखिएको छ काँडाको विषयमा। त्यस 6 अध्यायको 7 पद यहाँनिर लेखिएको छ, जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति खाना र जोत गरिएको छ, तिनीहरूका निम्ति मनपर्ने अन्न बाली उमार्छ र जमिनले परमेश्वरबाट आशिष पाउँछ। यहाँनिर भनिएको छ कि जुन जमिनले चाहिँ आफूमाथि सधैँ वर्षने पानी पिउँछ, यो चाहिँ मलाई एकदमै मन पर्यो। हाम्रो करेसाबारी छ, यति यति भए पनि हामीले गएर बेलुका भएपछि हामीले सागको बिरुवा हालेपछि पानी हाल्नुपर्छ। पानी सर हालेपछि त्यो जमिन भिज्छ। जमिन भिजेर तपाईँ 2 दिन पछाडि जानुहोस्, सर बिरुवा आएको हुन्छ माथि। त्यो जमिनले माथिबाट बर्सेको पानी लिन्छ। मानिस पनि जमिन हो, माटोबाट आएको। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनलाई तपाईँले लिन सक्नुपर्छ। हालेलुया। तपाईँले सुन्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर अहिले तलतिर भनिएको छ कि मनपर्ने अन्न बाली उमार्छ। चिसो परेपछि चाहिँ जब तपाईँले पानी हाल्नुहुन्छ नि, चिसो परेपछि बिउहरू राम्रोसँगले आउन सक्छ, समयमा हाल्नु पर्यो पानी। अनि अहिले तलतिर भनेको छ कि उमार्छ, त्यसले जमिनले परमेश्वरबाट आशिष पाउँछ। हालेलुया। अनि परमेश्वरले जब हेर्नुहुन्छ नि उहाँको घरमा जब तपाईँ हुनुहुन्छ, तपाईँ आएको पानीलाई लिनुभयो अनि तपाईँले राम्रोसँगले तलको बिउलाई भिजाउनु भयो जरैदेखि, अनि त्यो बिउ चाहिँ एकदमै राम्रो कलकल भएर आउँछ। अनि यहाँ लेखिएको छ परमेश्वरले आशिष दिनुहुन्छ अनि उसले आशिष पाउनुहुन्छ। हालेलुया। जब तपाईँ परमेश्वरको घरदेखि टाढा हुनुभयो नि, सेवालाई मिस गर्नुभयो, मानिसहरू सम्झिन्छन् तपाईँ कहाँ हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जमिनमा, हाम्रो यो जमिन चाहिँ सुक्खामा परिणत हुन्छ। सायद तपाईँले मरुभूमि भन्ने कुराहरू सुनिरहनु भएको होला है। मरुभूमिमा चाहिँ चिसो नै छैन, जहिले टट्यान घाम लागेर त्यो खेत देख्नु भएको होला नि, पानी नपुगेर खेतहरू टक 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 फुटेको सुक्खा जमिन। पछाडि तपाईँले पानी हालेर कैयौँ दिन पानी हाल्नुपर्छ अनि मात्रै त्यो जमिन चाहिँ जोतिन्छ। तपाईँले जबरजस्ती त्यो जमिनलाई जोत्नुभयो, बिउ हालिदिनु भयो, अनि तपाईँ जानुहोस् एक दुई दिन पछाडि उम्रिने बेला भइवरी कटिसकेपछि जमिनहरूमा चाहिँ त्यसको जरामा पानी नपुगेको कारण, त्यसले पानी न जमिनले पानी नलगेको कारणले गर्दाखेरि चाहिँ त्यो जमिन चाहिँ उम्रियो कि मऱ्यो भनेर आइरहेको त्यो बिउ चाहिँ काक्रा कुटो परेर पात पनि के भन्छ त्यो राम्रोसँगले फैलिन नसकेर अरठ्ठै परेको हुन्छ। अनि त्यसले चाहिँ आशिष पाएको हुँदैन, किनभने पानी तानेन नि त। पानी नतानेको कारणले गर्दा उसले चाहिँ आशिष पाएन। जब पानी तान्छ अनि चाहिँ त्यो चाहिँ राम्रोसँगले जराइदेखि मजाले फुलेर आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आकाशबाट झरेको पानीलाई लिन सक्ने हुनुपर्छ, लिनुपर्छ। लिएन भने चाहिँ त्यो चाहिँ बिस्तारै बिस्तारै मृत्युमा पर्छ। हामी हिब्रूको पुस्तक 6 अध्यायको 8 अध्यायलाई पनि हेर्नेछौँ। 6:8लाई यहाँनिर लेखिएको छ कि कहाँ पो हेरेको थिएँ मैले, 8मा यसरी लेखिएको छ। 8मा चाहिँ, तर त्यसैले काँडा र सिउडीहरू उमार्यो भने त्यो बेकाम हुन्छ, तर परमेश्वरको श्राप पर्न सक्छ, त्यो अन्त्यमा त्यो जलाइन्छ। हालेलुया। जमिनमा जब चिस्यानी पर्दैन त्यसले चाहिँ के अरे भन्दा चाहिँ काँडा र सिउडी उमार्छ अरे। तपाईँले काँडा देखिहाल्नु भएको छ, जहीँ त्यहीँ जङ्गल जाने मान्छे। सिउडी पनि तपाईँलाई थाहा छ, सिउडीको काँडा चाहिँ एकदमै जररा हुन्छ क्या। त्यो सिउडीमा चाहिँ ओर्तिर पर्तिर चारपट्टि तपाईँले समात्ने ठाउँै हुँदैन। अनि त्यो मात्रै होइन, त्यो सिउडीको चोपले चाहिँ जब तपाईँको छाला पर्छ नि, जहाँ परेको थियो त्यहाँ चाहिँ तपाईँको छाला चाहिँ निकालिदिन्छ, त्यस्तो डेन्जर हुन्छ सिउडी चाहिँ। अनि त्यहाँ लगेर तपाईँले कुनै पनि चिजको बिउ हालिदिनुहोस्, काँडा र सिउडी भएको ठाउँमा आउँछ आउन त, तलबाट सलल भएर आउँछ, तर बिचतिर कतैतिर पात हुँदैन, सलल गएको गए गएको गए गर्छ। माथि कहाँनिर चाहिँ अब सिउडीबाट अलिकति बाहिर निक्लिएपछि चाहिँ फेरि पात निकालिदिन्छ। त्यस पछाडि त्यसले फल पनि दिँदैन, किनभने उता काँडा र सिउडीको झ्याङमा उम्रेको चिजले जमिनको स्रोत पाउँदैन क्या। त्यस कारणले गर्दाखेरि हामी जब परमेश्वरको घरमा हामी निरन्तर रहन सकेन भने चाहिँ अन्तमा गएर के हुन्छ, त्यो सिउडी के अरे कुनै बिउ बिजन जस्तै हुन्छ हाम्रो जीवन, अलग्गै हुन्छ। अनि हामीदेखि सबै टाढा भइसकेका हुन्छ, हामीले गुहार्ने ठाउँ पनि हुँदैन। कुनै कारणवश हाम्रै आफ्नै परिवार पनि हामीदेखि टाढा भइसकेको हुन्छ। ए गरी खास् न बेकारमा, अब अहिलेदेखि होइन, वर्षौँ कैयौँ वर्षदेखि हाम्रो सरसल्लाह पनि छैन, ऊ हाम्रोतिर पनि आउँदैन। त्यस कारणले गर्दाखेरि आफ्नोदेखि पनि तपाईँ म टाढा हुन्छौँ। अनि अन्तमा गएर हामीलाई कसैले नपत्याउने हुन्छ। यस कारणले गर्दाखेरि हामी धेरै होसियारी हुनुपर्छ। र हामी अब अन्तिम एउटा पढ्नेछौँ। तपाईँले योहन्ना भन्ने व्यक्ति बाइबल देख्नु भएको छ। योहन्नालाई चाहिँ हामी त्यो किताब पढ्दैनौँ। योहन्ना भन्ने व्यक्ति चाहिँ परमेश्वरको दास थियो, परमेश्वरको दाहिने हात भन्दा पनि हुन्छ। जब तपाईँले एक अध्यायदेखि पढ्दै पढ्दै जानुभयो भने योहन्ना चाहिँ के भन्छ, एकदम अगमवक्ता थिए कि उनी चाहिँ जहिले पनि उनी चाहिँ पहिला इतिहासको रूपमा यसो हेर्दाखेरि चाहिँ उनी पहिला चाहिँ के भन्छ निनब्बेमा बस्दथे। निनब्बेका मानिसहरूले साह्रै अत्याचार गरेको कारणले गर्दा उनी चाहिँ उसका परिवारहरूलाई पनि धेरै दुःख दिएको। त्यस कारणले गर्दाखेरि निनब्बेबाट चाहिँ योना चाहिँ निक्लेर आइसकेका थिए। तर उसको भाग्यवश परमेश्वरले चाहिँ उहाँलाई चुन्नुभयो। चुनेपछि परमेश्वरले जे भन्नुहुन्छ त्यो चाहिँ लागेर निनब्बे चाहिँ एकदमै पापमय निनवे थियो क्या। कस्तो यस्तो खालको कि पाप गर्यो, कसैले ल्याएर समाचार सुनाइदियो भने पश्चाताप गरिहाल्ने अनि परमेश्वरबाट क्षमा पाइहाल्ने। तर ऊ चाहिँ बदला लिनुको लागि चाहिँ निनवे के अरे योना चाहिँ एकदमै के गर्नुहुँदो रहेछ परमेश्वर, म जाँदिनँ, म नगएपछि परमेश्वरले त्यो योना के अरे निनवे चाहिँ ध्वस्त पार्नुहुन्छ अनि म चाहिँ लाकास बनेर भन्छु भनेर सोचेको हुन्छ। अनि एक दिन चाहिँ परमेश्वरले निनवे गएर चाहिँ जा, त्यहाँका मानिसहरूलाई चाहिँ पश्चाताप गर, किनभने मेरो क्रोध चाहिँ बढ्दैछ भनेपछि ऊ त निनवे जाँदैन, ऊ त निनवे पठाएको मान्छे उता तर्सीतिर लाग्छ। अन्तिममा गएर के हुन्छ, उसले तर्सी जाने चाहिँ एउटा जहाज भेटाउँछ, भाडा तिर्छ, पस्छ, तर ऊ चाहिँ धेरै मान्छेहरूको बस के भन्छ बिचमा बस्दैन, ऊ चाहिँ जहाजको सबैभन्दा तल्लो कुनामा गएर बसेको हुन्छ। ला अब चाहिँ लु त भनेर बसेको हुन्छ। तर तपाईँले पढ्दै त्यहाँ पढ्नुभयो भने परमेश्वरले त थाहा थियो, किनभने परमेश्वर त सर्वव्यापी भनेपछि तपाईँ जहाँसुकै जानुहोस् न, तपाईँ डाउन डाउन जानुहोस्, यो युएसको कुनामा जानुहोस्, या त तपाईँको यहाँको समुद्रको तल्लो भागमा गएर बस्नुहोस्, तपाईँ जहाँ जानुहोस् न। त्यसैले दाउदले भन्छन्, म स्वर्गमा गएर घर बनाएँ भने पनि तपाईँ त्यहीँ, पतालमा गएँ भने पनि तपाईँ त्यहीँ हुनुहुन्छ, तपाईँको दृष्टिबाट म भाग्न सक्दिनँ। हालेलुया। त्यस कारणले गर्दाखेरि योना पनि सफल हुन पाएन, किनभने योनालाई त परमेश्वरले त्यो जहाज जत्रै एउटा माछै पठाइदिनु भएको थियो। अनि मानिसहरूले त्यहाँ भनेका छन्, कसको कारणले गर्दाखेरि चाहिँ यस्तो भयो। उनीहरूले आफ्नो चिठा लाउँदाखेरि अनि को रहेछ त जहाजमा गएर मान्छे हेर त भन्दा योना सुतिरहेछ। अनि त्यसलाई उठाएर ल्याउँछन्, ल्याएर आएपछि चाहिँ भरे चिठा त योनाको नाममा पो चिठा पऱ्यो। अनि मानिसले सोध्छन् कि हामी मानिसमा धेरै भर पनि गर्नु हुँदैन। मानिसले सोध्छन्, भन त अब तिम्रो कारणले गर्दा यस्तो भएको रहेछ, अब तिमीलाई के गरौँ त, तिमी के गर्न चाहन्छौ भन्दा चाहिँ योनाले भन्छ, मलाई समातेर फ्याँकिदेऊ खोलामा, तब मात्रै यो आँधी शान्त हुन्छ। साँच्चै नै उसले जे भने त्यही अनुसार फ्याँकिदियो उनीहरूले। तर परमेश्वरले त्यहाँ पनि बचाउनु भयो, माछा पठाएर, विशाल विराट माछा भनेको छ, पठाएर माछाले निल्दियो। माछाको पेटमा 3 दिनसम्म बसे, परमेश्वरले निकालिदिनु भयो बाहिर फेरि माछालाई भनेर। यस्तो किन परमेश्वरको दृष्टिबाट हामी कहीँ जान सक्दैनौँ। तपाईँ फिल्म हलमा जानुहोस्, डाउन डाउनको त 10 तले बिल्डिङ, 15 तले बिल्डिङमा जहीँ पनि बस्नुहोस्, परमेश्वरलाई थाहा हुन्छ कि तपाईँ कहाँ हुनुहुन्छ भनेर। त्यसै परमेश्वर यो कुनै इमेज बनाएको चाहिँ होइन कि परमेश्वरलाई सबै कुरा थाहा हुन्छ। त्यस कारणले गर्दा जहिले पनि तपाईँ परमेश्वरको, तपाईँ जब घरबाट कहीँ जाँदै हुनुहुन्छ, सेवा आउनु भएको छैन भने तपाईँ प्रार्थना गर्नुहोस्, भ्याइनँ प्रभु मलाई क्षमा गरिदिनुहोस्, म जान्छु अर्को हप्ता। तपाईँ प्रार्थना नगरिकन फुत्तै निक्लिनु भयो। मलाई एउटा कुरा चाहिँ याद आइरहन्छ, समय पनि झन्डै गइसक्यो होला, मैले त्यो कुरा चाहिँ बिर्सिन सकेको छैन। पास्टर आमाले एक दिन भन्नुभएको थियो वचनमा कि हामी भात खाँदा पनि कोहीजना मान्छे त प्रार्थना गर्दैनौँ अरे। हालेलुया। किनभने ज्यान बचाउने चिजलाई हामी पेटभर लाउँदा पनि हामी प्रार्थना नगरिकन कहिले पनि हामीले त्यो रासिनहरू नदेखे जस्तो गरेर हामीले हतार हतार हात छोड्छौँ। त्यो अन्न दिने, बिउ बिजन दिने परमेश्वरलाई धन्यवाद दिन सकिन्छ नि, सकिँदैन? सकिन्छ नि। त्यस कारणले गर्दाखेरि तपाईँ घर बाहिर आउनुहुन्छ, तपाईँ प्रार्थना गर्नुहोस्। प्रार्थना गरेर तपाईँ घोडै टेकेर घोडै पिल्साउनुपर्छ भन्नु छैन। एकछिन 2 मिनट परमेश्वरलाई दिनुहोस्, प्रभु म यहाँ छु, मेरो परिवार यहाँ छ। तपाईँले जब कुरालाई बिन्ती बिसाउनुहुन्छ नि, परमेश्वर तपाईँको वरिपरि घुम्नुहुन्छ अनि तपाईँलाई समस्या हुनदेखि बचाउनुहुन्छ। हे बल्ल हिँड्यो, आज चाहिँ मछडीसँग मजाले भात खाइन्छ भनेर तपाईँ लाग्नुभयो भने चाहिँ काँडा अड्किन सक्छ है घाँटीमा, होसियार हुनुहोस्। त्यस कारणले गर्दाखेरि किन म चाहिँ पढेर बाँचेको मान्छे, त्यस कारणले गर्दाखेरि म चाहिँ परमेश्वरलाई विश्वास गर्छु। शिक्षा क्षेत्रमा म त्यति माथि पनि छैन। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ तपाईँले ख्याल एकदमै होसियार गर्नुहोस्, परमेश्वरदेखि टाढा नहुनुहोस्, जहिले पनि तपाईँ परमेश्वरको घरमा हुनुहोस्। हालेलुया। हामी कहाँ हुनुपर्छ अरे? यताको लाइन त बोल्दै बोलेन, यहाँको लाइन चाहिँ विश्वासी नै हो कि जस्तो लाग्यो। तर जे होस् हामी चाहिँ परमेश्वरको घरमा हुनुपर्छ। यो कुरा कहिले नभुल्नुहोस्।
म अगमवक्ता पनि होइन, केही पनि होइन। र म आजको परमेश्वरको वचनलाई म यतिमै राख्न चाहन्छु। कतिको बुझ्नुभयो होइन, तपाईँहरूको हृदयमा लाग्यो यो कुरा चाहिँ हामीले गर्नुपर्छ। यो चाहिँ पुलपेटबाट परमेश्वरको वचन जानी नजानी भए पनि बोलेकै हो र यो चाहिँ परमेश्वरको वचन हो। त्यो मान्छे त को को बोल्ने त, तर बोलिएको वचन चाहिँ परमेश्वरको हो भनेर तपाईँले लिनुभयो भने आशिष पाउनुहुनेछ। हेट, यस्ता धत्ते थत्ते मान्छेले बोलेको वचन I don't care भन्नुभयो भने धोका तपाईँलाई। हालेलुया भन्दै यो समय म पास्टर बाबुलाई दिन चाहन्छु। सबैलाई जय मसीह।